दिनमा हामीले सुक्खा रोटी अनि नुन चिया खाएर सङ्घर्ष गर्दै गरेको थियौँ है। र धेरैजनाले आजको दिनमा अनि यो सङ्घर्षहरू गर्दै गर्दा हामीसँग थुप्रै हाम्रो एकै साथमा एउटै प्राङ्गणमा हामी थुप्रो मेजोरिटी देखेको थियौँ। र आजको दिनमा अनि जो जति हुनुहुन्छ उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र जो जति हुनुहुन्न उहाँले चाहिँ विगतको दिनको हाम्रो दुःखलाई भुल्नु भएको झैँ लाग्छ है। हामीले बोनसको बेलामा हामीले रुँदै सुक्खा रोटी अनि भोक भोकै हामीले पाइदल यात्रा पनि गरेका छौँ। विभिन्न किसिमको सङ्घर्ष गर्दै गर्दै आज हामी यो यहाँसम्म आएका छौँ। र जो जतिले हामीलाई साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ विशेष गरी। अनि हाम्रो यसरी उम्मेद्वार अनि स्वतन्त्र उम्मेद्वारमा उठ्नु भएको सुमेन्द्र तामाङलाई सबैले हेरी बुझी साथ सपोर्ट दिनु होला भनी हामी यहाँबाट भन्दछौँ। किनभने उहाँले हामी सँगै हिजोको दिनमा पनि सुक्खा रोटी र भोक भोकै अनि नुन लगाएको चियामा सङ्घर्ष गर्दै आउनु भएको र भोलिको दिनमा पनि हाम्रो साथमै हुनुहुन्छ। र आजको सङ्घर्षमा पनि आज हामी यहाँ उत्रिराखेको जग्गामा पनि हामी सँगै सुक्खा रोटी र नुन लगाएको चियामा सङ्घर्ष गर्दै हुनुहुन्छ। र हाम्रो श्रमिक आमाहरूको एउटा आशा, आश्वासन मात्रै नभएर आशा र एउटा आवाज भएर हामीले उम्मेद्वार सुमेन्द्र तामाङलाई हामीले साथ सपोर्ट गरौँ भनेर हाम्रो आवाजहरू उठाएका छौँ। र जो जति कमानवासी हुनुहुन्छ प्रत्येकले नै यहाँबाट सुनिकन उहाँलाई साथ सपोर्ट गर्नुहोला भनी हामी आवाज उठाउँदछौँ। र सबै युवाहरूले पनि साथ सपोर्ट दिनुहोला उहाँहरूलाई। र विगतको दिनमा हामीले धेरै सङ्घर्ष गर्दै गर्दा सबैको मुखबाट सबैको आवाज थियो कि हामी विगतको दिनलाई हेर्नेछौँ भनेर। तर आजको दिनमा हामीले यो प्राङ्गणमा उहाँहरूलाई हामीले देखेको छैनौँ। जो जतिजनाले चाहिँ बुझिराख्नु भएको छ हामी सँगै सङ्घर्ष गरिराख्नु भएको छ, तर कतिपयलाई हामीले यो प्राङ्गणमा देख्न पाउँदैनौँ है। उहाँले आफ्नो दुःखलाई भुलेको हो कि क्या हो? नभुल्नुहोस्, विगतको दिनमा फेरि पनि हामी त्यही अवस्थामा आउनेछौँ। त्यसै कारणले हामीले यो अवस्थालाई भुल्नु हुँदैन भन्दै हामीले बार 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 भनिराखेको छौँ। र कतिजनाले भुल्नु भएको झैँ लाग्दछ, तर नभुल्नुहोस् है। हाम्रो मौलिक अधिकारको आवाज भएर हामीले स्वतन्त्र उम्मेद्वार, क्षेत्रीय एउटा उम्मेद्वार उठाएका छौँ सुमेन्द्र तामाङलाई। गाउँ गाउँबाट बस्ती बस्तीबाट उहाँलाई साथ सपोर्ट गर्नुहोला भन्दै हामी यहाँबाट आह्वान गर्दछौँ। र मेरो छोटो वक्तव्यलाई यहाँ राख्दै जय श्रमिक। जतिजना बगान एरियामा हुनुहुन्छ, बस्तीमा हुनुहुन्छ र यहाँ मात्रै नभएर समस्त बाहिर काम गर्नेहरूले पनि उहाँलाई साथ सपोर्ट गर्नुहोला भन्दै आह्वान गर्दछौँ। धन्यवाद छ फेरि पनि। अनि छोटो वक्तव्यलाई यहाँ राख्दै जय श्रमिक।
अलिक उयो जानु ल, उयो अलिक उयो।
अब पथसभाको दोस्रो वक्ताको रूपमा हामी सुधा तामाङलाई यहाँ निमन्त्रणा गर्न चाहन्छौँ। सुधा तामाङ।
जय श्रमिक। अब आज हामी यहाँ यति पनि अब यति भए पनि भेला भइरहेको छौँ। यहाँ आइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवादै दिँदै अब यहाँ उहाँले हाम्रो यो हामी जुन चाहिँ मुद्दा लिएर उठेको छौँ यो मुद्दाको लागि बुझिदिनु भएको छ सबैजनाले। अब अरूलाई त त्यति बुझाउनु सक्यौँ या सकिनौँ, बिस्तारै बिस्तारै सायद बुझ्दै जानुहुन्छ होला। हामीले हाम्रो सुमेन्द्र तामाङलाई क्यान्डिडेट उठाएको कारण चाहिँ अब हामीलाई सबैले देखिरहेको छ, हाम्रो यो दार्जिलिङ पहाडमा हाम्रो श्रमिक वर्गलाई कति साह्रो थिचोमिचो छ, कति साह्रो हेला होचो छ। अब यो यसपालि त यस वर्ष यो 2025मा त अब यो 26को भोटको ले गर्दाखेरि होला बोनसको लागि यति साह्रो सङ्घर्ष गर्नु परेन हामीले। यो त्यहाँदेखि अगाडिको 2024को बेलातिर भोटको लागि कतिको सङ्घर्ष गर्नु पर्यो।
हामीले त्यो बेला कोही नेता आएर कसैले बोलिदिएको थिएन, त्यो हामीले ट्याक्कै भुल्नु हुँदैन। अहिले यो भुल्नै हुँदैन कि अहिले जो जो घर घरमा खदा लगाउँदै तिमीलाई घर दिन्छु, तिमीलाई पैसा दिन्छु, तिमीलाई 5000 दिन्छु, तिमीलाई 10,000 दिन्छु भन्ने मान्छेहरूलाई चाहिँ अहिले हामीले चाहिँ पहिलाको दुःख चाहिँ नभुलिकन उहाँहरूलाई जवाब दिनु सक्नुपर्छ, आँट गर्नुपर्छ हामी सबैजनाले। अब हामी यहाँ हाम्रो दार्जिलिङमा चाहिँ हामी श्रमिक वर्ग नै एक भएर उठेनौँ भने चाहिँ यहाँको श्रमिकहरूको लागि अब वर्षै वर्ष बित्दै जाँदाखेरि अब कति वर्ष पछितिर, 5-6 वर्ष पछितिर कतिको थिचोमिचो हुन्छ होला, त्यो अब आफूले नै यसो सोची ल्याउनुहोस्। त्यो बेला अब हामी त सबैजना बुढेसकाल भएर जान्छौँ होला, रिटायर भएर बस्छौँ होला, त्यो बेला त आउँछ नि हाम्रो आफ्नो छोराछोरीको नाता नातिनीको भविष्यको लागि पनि सोच्नुपर्छ। अहिले पैसाको लालचमा पैसा थप्दै अर्कोतिर भोट हाल्नेले चाहिँ सोचेको हुनुपर्छ कि आफ्नै छोराछोरी नाता नातिनीको भविष्य बेचेको हो उनीहरूले, पछिको बाटो हेर्नुपर्छ नि त उनीहरूले, राम्रोसँगले सोचेर हिँडेको हुनुपर्छ उनीहरू। अब यो दुई दिन पैसाले, त्यो पैसाले, त्यो 10,000 पैसाले तुराउनु पर्यो भने 2 दिन पनि लाग्दैन। त्यो 2 दिन खुसी हुनुभन्दा त 10 वर्ष जस्तो खुसी हुनुको लागि त राम्रो बाटो रोजेर हिँड्नुपर्छ हामी। यो खालको बसेर हुँदैन, डराएर हुँदैन। कसैले तिमीले हामीलाई भोट हालेनौ भने म तिमीलाई यस्तो दिन्न, म सडक दिन्न, म त्यो केहरू दिन्न भन्नेलाई पनि जवाब दिनु सक्नुपर्छ। उनीहरूको गोजीको पैसा होइन त्यो, त्यो हाम्रै पैसा हो, हामीलाई नै उनीहरूले फर्काउनु पर्ने पैसा हो। तर अहिले उनीहरूले हाम्रै पैसा फर्काउनु पनि हामीलाई धम्की दिँदै फर्काउँछ। त्यो खालको लालचमा जानु हुँदैन हामी। अहिले हामी सबैले बुझ्नुपर्छ कि यहाँको हाम्रो युवा वर्गहरूलाई कतिको दुःख छ। अब यहाँतिर पढाइ लेखा भएको युवाहरू यहाँ बजारमा, बस्तीमा, गाउँमा कति कति चाहिँ छ। अब आमा बाबाले कति साह्रो दुःख गरेर बगान बगानमा आमाहरूले लोन खोलेर हुन्छ कि घरमा पशु प्राणी पालेर हुन्छ कि दुःख गरी गरी आफ्नो छोराछोरीलाई पढाइराखेको हुन्छ। तर उहाँहरूले काम कसैले पाएको छ राम्रोसँगले? यहाँको उयसले के हेरिरहेको छ नेताले? अहिलेसम्म कसैले ठिकसँगको राम्रोसँगले काम पाएको छैन। जानु सक्नेहरू जान्छ विदेशतिर, विदेशतिर गएर पनि उनीहरूले कति साह्रो दुःख गर्छ त्यो कसले देखेको छ? विदेशबाट आउँदाखेरि त आउँछ उनीहरू राम्रोसँगले चटक मिटेक भएर, त्यहाँनिर कति दुःख गर्नुपर्छ उनीहरूले देखेको छ नि त। हाम्रो यो जग्गामा चाहिँ अहिलेसम्म अब यत्रो वर्ष भइसक्यो, अब यत्रोजना पढालेखाहरू छ, उनीहरूले अहिलेसम्म काम पाएको छैन। अब 5 वर्ष 10 वर्ष बिचमा, अब 5 वर्ष 10 वर्ष बितिसकेर पनि अब कति कति चाहिँ छ हुन्छ पढेको लेखेको, उनीहरूले केही खालको काम पाएन भने त अन्त कसो हुनु? कतिजना चाहिँ हुन्छ यहाँ पढेको लेखेको मान्छेहरू? त्यो बेला चाहिँ आउँछ त्यहाँदेखि पहिलाको बुढो बाजे बोजूहरूले भन्थ्यो नि, पढी लेखी के काम, हलो जोती माम भन्ने शब्द चाहिँ अब आउनु सुरु हुन्छ। त्यसरी चाहिँ पढी लेखेर के काम पाउँछ, हलो जोत्यो भने पो खानु पाउला नि, त्यो खालको हुन्छ। यहाँ चाहिँ अब हाम्रो दार्जिलिङवासीले त सबैले बुझेको हुनुपर्छ, बुझ्नुपर्ने कुरा हो यो। जति सक्दो हाम्रो यहाँ सङ्घर्ष गर्ने श्रमिक वर्गहरूले बुझ्नुपर्छ। अब हाम्रो 250 रुपियाँले के पुग्छ हामीलाई? केही पनि पुग्दैन नि त। यसको लागि पनि हामीले हाम्रो दसैँको बेलामा, चाडबाडको बेलामा बोनसको लागि कति कराउनु पर्छ, त्यो बोनस पनि हाम्रो हक र अधिकार हो। सबै जग्गाको श्रमिकहरूलाई याद गर्नुहोस्, सबै जग्गाको श्रमिकहरूले आवाज उठाउनुहोस्, राम्रोसँगले बुझ्नुहोस् कि आफ्नो आफ्नो बगानमा के के कमी हुँदैछ अहिले। पहिला पहिला के के पाउँथ्यो, घरदेखिको लिएर बाटो बनाउनुदेखिको लिएर के के पाउँथ्यो, अहिले सबै आफ्नो पाउनुपर्ने सहुलियतहरू हराउँदै हराउँदै गएको छ। तर सबैजना चुप लागि बसेको छ। मालिक वर्गले डर देखाउँछ नि त यहाँ, तिमीहरूले ज्यादा यसरी गरायो भने, यिनीहरूले यसो गर्यो भने त तिमीहरूको कमान बन्द हुन्छ भनेर। अब उनीहरूको त्यसमा डरमा बसिरह्यो भने त अन्त लास्टमा त पछिको लागि त अब हामीलाई त अरू केही नपाएर सायद यो पिएफहरू ग्रेजुटीहरू पनि तुरेर जान्छ त त्यसरी चुप लागि बस्यो भने। अब पेन्सनहरू तुरेर जाला, खोजिने मान्छे को छ अहिले? यही भएर हामी सबैजना उठिरहेको छौँ। हाम्रो यो पहाडको जनता सबैजनाले बुझिराख्नुहोस् कि हामी जति पनि श्रम गरी खाने श्रमजीवी मानिसले दुःख नपाओस्, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना भोट हाल्यो होला, हामीले पनि कति वर्ष भइसक्यो भोट हाल्यो, त्यसको फल चाहिँ खै के पाएको छौँ र? घर घरमा ल्याइदिन्छु भन्छ, घर घर जल योजना भन्छ, जल छैन नलहरू मात्रै छ। सडक बनाइदिन्छु भन्छ, सडक आधा कच्चो मात्रै छ। यो खालको सरकार आएर त हुँदैन नि त। यहाँ हाम्रो यो दार्जिलिङमा चाहिँ परिवर्तन ल्याउनु हो भने चाहिँ हामी सबैजना श्रमिक वर्गहरू एक भएर उठेर सुमेन्द्रको छौँ। अब हेर्दै जाओस् बिस्तारै बिस्तारै।
अर्को वक्ताको रूपमा हामी कविता नानालाई यहाँ निम्त्याउन चाहन्छौँ।
जय स्वामी, जय स्वामी। म चाहिँ के भन्न चाहन्छु भनेदेखि सन्ज्योति पहलबाट हाम्रो सुमेन्द्र तामाङ क्यान्डिडेट भएर उठिरहनु भएको छ। विशेष म के भन्न चाहन्छु भने आज फर्स्ट लङभ्यूकै कुरा गर्छु म, किनभनेदेखि हाम्रो लङभ्यूमा कस्तो अवस्था भएको थियो, 15 करोड 16 करोड पिएफ नबुझाएको थियो। यदि हामीले पनि पहिले त्यही नेताहरूको पछि पछि हिँडिरहेको थियौँ, तर हामीलाई त आँखामा कालो पट्टी बनाएर हिँडेको रहेछौँ। जब सुमेन्द्र भाइहरू आउनुभयो तब हाम्रो त्यो कालो पट्टी हटेर हामीले सबै त्यो बुझ्न थाल्यौँ। र आज हेर्नुहोस्, फेरि जुन नेता उठिरहनु भएको छ नि, कमान जिटिएमा पर्दैन भन्थ्यो, आज ऊ त्यही कमानमा भोट माग्न गइरहेको छ। यो चाहिँ कमान बस्तीको मान्छेले बुझ्नुपर्छ। जुन अस्ति कुन चाहिँ बगानमा गएर 800 रुपियाँ जनवरी 1 तारिकदेखि लागू हुन्छ भनेको थियो, खै त त्यस्तो हावा नेताहरूलाई हामी पछाएर हिँड्नु, कसैले पनि नहिँड्नु। र उनीहरू त आउँछन्, हाम्रो तिम्रो अम्ली चुडाएर लान्छ, लगेकै हो। भोलि 60 वर्ष पुग्नु आँटिसके, हाम्रै भोट हालेर उनीहरूले लगेको लगेको गर्छ, अम्ली चुडाएर हाम्रो जिउ जतासुकै फ्याँकिदिन्छ। उनीहरू जब 5 वर्ष बित्छ फेरि हाम्रो जिउ खोज्दै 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 आउँछ। त्यस्तोलाई चाहिँ हामीले अम्ली दिनु हुँदैन, हामीले चाहिँ दिनुपर्छ सुमेन्द्र तामाङलाई। र उनीहरूले हेर्नु, सुमेन्द्र तामाङ यस्तो खालको नेता हो कि युवाहरूको लागि पनि अगाडि बढ्छौँ, अनि बगानको लागि पनि अगाडि बढ्छ, वन बस्तीको लागि पनि अगाडि बढ्छ। दार्जिलिङ राम्रो बनाउनु चाहनुहुन्छ भने हाम्रो युवा सुमेन्द्र तामाङलाई भोट दिएर विजय गराउनुहोस्। र म यही भन्छु, कमान बस्तीको मान्छे आज हाम्रो त्यस्तै हुन्छ। लङभ्यूमा त भर्खर हाम्रो पेमेन्टहरू भर्खर क्लियर भएर कतिजनाको त अब दोकानमा ऋणहरू छ, त्यही ऋणहरू भएर उहाँहरू आज आउन सकेन। तर अम्ली चाहिँ हाम्रो लङभ्यूको सारा श्रमिकको चाहिँ सुमेन्द्रको चिन्हमा जानेछ। जुन दिन यो चिन्ह लिएर आउँछौँ हामी, त्यो दिन हाम्रो सुमेन्द्र भाइ विजय भएर जान्छ। र वरिपरिको जति चिया बगानका श्रमिकहरू हुनुहुन्छ, सुमेन्द्र तामाङलाई नबिर्सिनुहोस्, किनकि उहाँ यति सत्य राम्रो हो। अर्को नेताहरू कहाँ जान्छ खाना खानु, देखिरहनु भएको छ, फाइभ स्टार होटलमा जान्छ। हाम्रो सुमेन्द्र त हामीले कमानमा पाउने निङ्ग्रो, रुखमा फल्ने कटहर, त्यो जङ्गलमा पाउने चिप्ली खान, हाम्रो श्रमिकले राति उठेर बाँसको आगो फुकेको रोटी खाने नेतालाई चाहिँ कसैले पनि नबिर्सिनुहोस्। र यो सङ्घर्ष हामीले अगाडि बढाउँदै लानुपर्छ। अहिले हामी हेर्नुहोस्, आफ्नो पिएफ आफ्नै खोज्ने, हामीले न श्रमिक भवन देखेको थियौँ, न पिएफ अफिस देखेको थियौँ। हामी कलकत्ता टिबट अफिससम्म हाम्रो श्रमिकहरू जाने कसले बनायो? सुमेन्द्र तामाङले बनाएको हो यो। हेर्नुहोस् आज, किनकि हामी आफै एक्लै गएर पिएफ अफिसमा आफ्नो हक अधिकार हामीले भन्न सक्ने चाहिँ कसले बनायो? सुमेन्द्र तामाङले बनाएको छ। यस्तो हुँदै तपाईँहरूको पनि बगानमा हामी आउनेछौँ र सुमेन्द्र तामाङलाई लिएर आउनेछौँ। तपाईँहरूले विजय गराउनुहोस्, यो अवश्य हुनेछ। दार्जिलिङमा उज्यालो ल्याउनुहुन्छ भने चाहिँ सुमेन्द्र तामाङलाई भोट दिएर विजय गराउनुहोस्। आज हेर्नुहोस् त, तपाईँहरूले बुझिरहनु भएको छ त, यही मान्छेहरू बिचरा आमा बाबाहरूले भोट हाल्दा कसैको छोरा छोरीको भोटमा नाम खारिज भइरहेछ, कसैको आमा बाउको नाम खारिज भइरहेछ। खै त यो भोट भन्दा अगाडि गरिदिएको उनीहरूलाई त अहिले के भन्नुहुन्छ अरे, उनीहरूलाई त अब हुँदैन, भोट हाल्नु पाउँदैन भन्छ। यो कसले गरेको? लु हेर्नुहोस् त, आज हामी आँटा चामलको पछाडि कुदेर होइन, आँटा चामलको कुदेर नै यो भोटको खारिज भएको भन्ने आवाज गर्दछु म। किनकि उहाँ आएर यहाँनिर आएर उता आएकै हो त 10 पल्ट राजु विष्ट, उहाँले त यो गर्नु सक्नु पर्ने थियो। आज हेर्नुहोस् त, खै उहाँ आएर बोलिदिएको, आज उहाँ आउनु भएन त बोलिदिनु। बिचराहरू लास्टमा त यता उता गरिब जनता नै यता र उता कुदेर बिचराहरू घरि कहाँ बिडिओ अफिसमा भिड, घरि कहाँ भिड। लु हेर्नुहोस् त कस्तो कस्तो अवस्था गरिरहेको छ। यो त्यो सोचेर चाहिँ तपाईँहरूले कसैले पनि हाम्रो उम्मेद्वारलाई चाहिँ नबिर्सिनुहोस्। हाम्रो उम्मेद्वार सत्य छ, हाम्रो उम्मेद्वार जोसिलो तातिलो एकदम बुद्धिमानी हुनुहुन्छ र उहाँ चाहिँ टुप्पाबाट पलाएको होइन, गरिब आमाको छोरा हो। ऊ चाहिँ जमिनबाट उत्पन्न भएको हो, हामीसँगै हुर्की बढी गरेको हो। उहाँले चाहिँ सबै कुरोको दुःख सुख भोग तिर्खा धनी गरिब कसै सबै देखिसकेको छ। उहाँलाई चाहिँ भोट दिएर तपाईँहरूले विजय गराउनुहोस् र भन्दै यो मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद। जय श्रमिक।
वक्तव्यको अर्को क्रममा हामी उषा नानालाई यहाँ निम्त्याउन चाहन्छौँ।
नमस्ते हाम्रो सबै कर्मी, नमस्ते सबैजनालाई है, हाम्रो सबैजना वर्करहरूलाई र नमस्ते हामी यो खरसाङवासीहरूलाई पनि है। आज तपाईँहरूले पनि घरमा बसेर सुन्नु हुँदैछ होला। यो जहिले पनि हाम्रो लेबरहरूको जुन जति पनि आन्दोलनहरू हुन्छ, हिजो अस्ति 24मा पनि देख्नु होला हामीलाई पुलिसहरूले यहाँनिर बाटो छेकेर यति साह्रो दुःख दिएको है, देख्नुभयो होला हाम्रो बोनसको लागि आउँदाखेरि हामी। तर आज साह्रै दुःख लाग्यो मलाई चाहिँ। हिजो अस्ति हेर्नुहोस्, ठुल्ठुलो पार्टीहरूको बजारमा सबैजना थुपारेर नयाँ नयाँ लुगाहरू लाएर त्यहाँनिर भएको नभएको सुन चाँदी लाउने दिदीबहिनीहरू देखे, त्यहाँ बजार ब्लक गरेर बसेका थिए भनेपछि उनीहरू नेताहरू रहेछ। हामी चाहिँ यहाँ कर्मीहरू, हामी ग्राउन्ड लेभलमा काम गर्ने वर्करहरूलाई चाहिँ ठाउँ पायौँ न। यो खरसाङवासीको, खरसाङ क्षेत्रको सभासदहरूलाई यो भन्न चाहन्छु म, यही हो व्यवस्था। यो दार्जिलिङको टी गार्डनको कर्मचारीहरूलाई यही हो व्यवस्था। यो भन्न चाहन्छु, तपाईँहरू घर घरमा आउनुहुन्छ भोट माग्दै, एउटा लेबरले एउटा आफ्नो माग गर्यो भने तपाईँहरू प्रशासन लाउनुहुन्छ। खै अस्ति थिएन त प्रशासन, आज फेरि हामीलाई यो ठाउँमा, यस्तो ठाउँमा कहाँ चाहिँ गएर हामीले कसरी मान्छेलाई बुझाउने, हाम्रो माग कसरी माग्ने? यो आजको व्यवस्था हेर्नुहोस्, ग्राउन्ड लेभलकोहरूलाई कसरी चाहिँ गर्दो रहेछ थिचोमिचो, यो मलाई मन परेन। अहिलेसम्म हामीले भोट हाल्दै सभासद होस् या चिफ होस् या प्रधान होस् या चाहे जोसुकै होस् है, उनीहरूलाई हामीले भोट हालेको छौँ, हालेको छैनौँ। कस्तो व्यवस्था हो यहाँनिर, मलाई मन परेन यो। खबरदार, अब हाम्रो मार्गेश टोप, म मार्गेश टोप टी गार्डनको एचपियुको सचिव हो, तपाईँहरूलाई खबरदार गर्छौँ। मार्गेश टोप टी गार्डनमा आएर तपाईँहरूले भोट माग्दाखेरि हाम्रो प्रश्नको जवाब दिएको हुनुपर्छ। यहाँकोहरूले सुनिराख्नुहोस्, भोट दिँदै आइरहेको रहेछौँ। तल्लो ग्राउन्ड लेभलको मान्छेलाई त मान्छे नगन्दो रहेछ नि त यहाँ। यो कुरो चाहिँ हामीले चाल पायौँ, आज चाल पायौँ हामीले। यो खालको व्यवस्था 2024मा हेर्नुहोस्, हामी दागापुरमा किन धायौँ आफ्नो पैसा लाएर पाँच पाँच पल्ट, तर अरू आयो पार्टीको पैसामा पार्टीको झन्डा लिएर। हेर्नुहोस् त, हामी लेबरहरू चाहिँ हाम्रो आफ्नो बोनसको लागि आफ्नै पैसाले गाडी लिएर आयौँ, तर उहाँहरू चाहिँ नेताको पैसामा देखाउटी गर्नु। तर हेर्नुहोस् दिदीबहिनी हो, हाम्रो जो जति पनि लेबरहरू हुनुहुन्छ आज घरमा बसेर सुतिरहनु भएको छ होला, कोही कोही मस्त सुतेर खानाहरू तातो तातो भातहरू खाएर बसिरहनु भएको छ होला है। हामी यहाँ सुक्खा रोटी खाएर तपाईँहरूलाई झन् चेतना चेतना जगाउने, सुतेको मान्छेलाई उठाउने जगाउने कोसिस गर्दैछौँ। यो खरसाङ समष्टिबाट सुमेन्द्र तामाङलाई हामीले उठाउने जमर्को गरेको छौँ, गऱ्यौँ है। यो समस्त लेबरहरूको निम्ति हो। हामी अन्ध जति पनि हामी अन्ध भयौँ, जति पनि साल अब जाग्ने बेला आएको छ। हेर्नुहोस् 2017, त्यो 17लाई म कहिले पनि भुल्दिनँ। त्यो 17मा अचानक हाम्रो के भयो, स्ट्राइक भयो। लेबरहरूको घरमा चामल थियो कि थिएन, आँटा थियो कि थिएन, पैसा थियो कि थिएन, त्यति बेला स्ट्राइक भइदियो। कसै अत्तालिँदै दोकानतिर कुद्यौँ, दोकानेले महँगो महँगो चामल बेचिदियो। त्यति बेला हाम्रो खल्तीमा पैसा थिएन त्यति बेला। हेर्नुहोस् है, 105 दिन हामी रोएर बस्यौँ कि कसो गरेर बस्यौँ, ऋण मागेर खायौँ कि के गरेर खायौँ। धन्न हाम्रो छोराछोरीहरू जो चाहिँ राम्रो मनकोहरू बिचराहरूले हामीलाई रिलिफ ल्याइदियो, कतिवटा चिजको रिलिफहरू ल्याइदियो, उहाँहरूले बाँडिदियो हामीलाई, टी गार्डनको मान्छे भोकै छ भनेर। तर 105 दिनको जब 105 दिन पुगेर खोलियो है हाम्रो कमानहरू, हेरि नसक्नुको थियो त्यति बेला, यति डरलाग्दो डरलाग्दो भइसकेको थियो। हामीले दुःख गरेर फाँड्यौँ, दुःख गरेर फाँड्यौँ, फेरि हामीले जस्तोको त्यस्तै बनाएर कमाइदियौँ सायद म्यानेजर पक्षलाई। अनि त्यस पछाडि सबै सरकारी दफ्तरतिर काम गर्नेहरू उहाँहरूको तलब पस्यो। तर 2017ले हामीलाई आजसम्म पिरलिराखेको छ। हेर्नुहोस् है, 2017मा 105 दिनको रोजीरोटी दिन्छौँ त्यो तपाईँहरूलाई हामी भनेर हाम्रै प्रजातान्त्रिक मोर्चाको नेताहरूले गोदाममा आएर भनेको हो हामीलाई, तपाईँहरूले पासबुक बनाउनुहोस्। पासबुक त हाम्रो अलरेडी हुन्छ नि त, अहिले त गरिबै भए पनि पासबुक बनाएको छौँ है। त्यसैले त्यहाँनिर के भन्यो भन्दाखेरि पासबुकमा तपाईँहरूको 105 दिनको रोजीरोटी पस्छ भनेर भन्यो। सरकारी दफ्तरमा काम गर्नेहरूको त पस्यो, तर हामी कमानमा जो गरिब हाजिरामा काम गर्नेहरूलाई चाहिँ यति साह्रो ढाँट्यो। हेर्नुहोस् त, अहिलेसम्म पनि हाम्रो दिदीबहिनीहरू हुनु त साह्रै बिर्सिनेवाला छ, बिर्सिनेहरू छन्। पोहोरको दुःख आयो पनि बिर्सिहाल्छन्। त्यस पछाडि टी गार्डनहरूमा धेरै धेरै समस्याहरू पर्दै गयो। बोनस दुई किस्तीमा दिनु थाल्यो, 2017 यता 18, 19 है। त्यहाँदेखि हाम्रो जुन ग्राउन्ड लेभलमा गरिन्छ टाटा विमान मागपत्र, हाम्रो वार्षिक मागपत्र, त्योहरू पनि अनदेखा गर्दै गयो, खेलाइची गर्दै गयो। कतिवटा टी गार्डनमा त बोनस पनि एकपल्टको मात्रै दियो, किस्ती किस्ती पायौँ हामीले पनि। यस्तो प्रकारको अन्याय अत्याचार हुँदै गयो। टी गार्डनमा व्यवस्थाहरू ठिक छैन, व्यवस्था ठिक राख्नु सकेको छैन। अहिलेको जुन नेताहरू हुनुहुन्छ, अहिलेको नेताहरूले व्यवस्था ठिक राखेको छैन। यो कुरो बुझ्नुहोस् हाम्रो लेबरहरूले। त्यस पछाडि बोनसहरूमा यसै हाम्रो दुई दुई किस्ती हुँदै थियो। त्यहाँदेखि यता फेरि 2023मा 1% खाइदियो, फेरि हाम्रो 1% खाइदिँदा हामी चुप्पो लागेर बस्यौँ। कुनै नेताहरूले पनि खोजेन त्यसलाई, कसैले वास्ता गरेन। तर 2024मा पनि फेरि 4% खाइदियो। हेर्नुहोस् है, 4% त खाइदियो खाइदियो, तर हामीलाई किन ढाँट्नु? कलकत्तामा 6 तारिक नोभेम्बर हुन्छ भनेर मिटिङ हुन्छ, तपाईँहरूको 4% पाउँछ भनेर किन ढाँट्नु? त्यो कलकत्तामा पनि हामी लेबरहरू पैसा उठाएर गयौँ। यो ढाँटुवा नेताहरूले हामीलाई कलकत्ता कतिपल्ट देखाइसकेको छ। हामी लेबरहरू पैसाले पुगी नपुगी कलकत्तासम्म गइसकेको छौँ। यो नेताहरूको पो पैसा पुरा पुरा छ त, कलकत्तामा मिटिङ कहिले राख्छ लेबरहरूको लागि? यो लेबरहरूलाई किन चाहिँ यति साह्रो दलाल गरेको? यसै कारण फेरि 2025 आयो। 2025मा चाहिँ फेरि 20% दियो। त्यो चाहिँ कसले दिएको अरे? अनित थापाले दिएको अरे। जब जब अमर लामाले टी गार्डन जिटिए क्षेत्रभित्र पर्दैन भन्छन्, बोनस जिटिएले दिनु सक्दैन भन्छन्, भनेपछि 2025को बोनस चाहिँ कसरी दियो त? अनि अचम्म लाग्दो दाजुभाइ हो, ढाँट्नु पनि अलिकति सुहाउँदो ढाँट्नुहोस्। अबको श्रमिकहरू पहिला जस्तो अचेत छैन, सचेत छन्। त्यसै कारण 2026को भोटमा पनि तपाईँहरू आउनु हुँदैछ नि गाउँ गाउँ है, यति साह्रो दुःख लाग्छ। तपाईँहरूको ओठको जुङ्गा, म मरद पुरुष जातिलाई भन्न चाहन्छु, त्यो ओठको जुङ्गा के को लागि? मरद भएपछि साँचो बोल्नुपर्छ क्या, साँचो बोल्नुपर्छ मरद भएपछि। तपाईँले एकतिर भन्नुहुन्छ जिटिए कमानमा पर्दैन भन्नुहुन्छ, फेरि कमान कमान भोट माग्दै फेरि के भन्नुहुन्छ? अहिले तपाईँलाई थाहा हुँदै रहेछ कि कमानको हाजिरा कम्ती रहेछ, कमानलाई त हाजिरा पो चाहिएको रहेछ भन्नुहुँदैछ तपाईँहरूले। अरे कहिलेदेखिको हाजिरा मागेको हामीले 10 वर्ष अगाडिदेखिको मिनिमम वाजेस मागेको हामीले पढ्दा पढ्दा कहिले उहिले हाम्रो बाजे बोजूदेखि मागेको अहिले थाहा हुँदैछ तपाईँहरूलाई? रोजीरोटी कम्ती रहेछ भनेर अहिले थाहा हुँदैछ। म यो भन्न चाहन्छु, तपाईँहरू अब मार्गेस रोडमा चाहे जुनसुकै आओस्, पहिला हामीलाई मिनिमम वाजेस चाहिन्छ र पर्दापट्ट। अनि 2017को जुन 105 दिनको रोजीरोटी र 2024को हाम्रो बोनस, त्यो हाम्रो थोरै होस्, तर हाम्रो त्यो हाम्रो खुन पसिनाको कमाइ हो, हाम्रो स्वाभिमान हो त्यो। हामीले अभिमान बेचेको छैनौँ तपाईँहरू जस्तो स्वाभिमान बेच्ने छैनौँ हामी। हाम्रो खुन पसिनाको कमाइ खाने हो हामी। त्यसैले यहाँको व्यवस्था सुधार गर्नुहुन्छ भनेदेखि यस्तो प्रश्नहरू आउने छैन तपाईँहरूलाई भन्दै आज हाम्रो खरसाङ समष्टिबाट हामी समस्त लेबरहरूले सुमेन्द्र तामाङलाई अघि ल्याएको छौँ र हाम्रो टी गार्डनको समस्त यदि कर्मचारीहरू सत्य छ, स्वाभिमानी छ भनेदेखिलाई सुमेन्द्र तामाङलाई आफ्नो रोजीरोटीको लागि भोट दिनुहुन्छ भन्ने आशा गरेको छु। यदि तपाईँहरू पनि आफ्नो स्वाभिमान बेच्नु चाहनुहुन्छ भने जानुहोस्, 10,000 20,000मा कति दिन हुन्छ त्यसमा भोट हाल्नु हुन्छ होला होइन भन्ने मलाई लागेको छ है। हामी चाहिँ स्वाभिमानी हौँ, कम्ती छौँ, तर डराउँदैनौँ हामी।
हामीले त्यसै कारण एउटा क्यान्डिडेट उठाएको छौँ, सुमेन्द्र तामाङ, जो ग्राउन्ड लेभलदेखि नै हाम्रो दुःख सुख सबै बुझेर हाम्रो अगाडि हाम्रो साथमा सबै ग्राउन्ड लेभलदेखि गर्दै आउनुभएको छ। उहाँलाई हाम्रो योपालिको भोट सुमेन्द्र तामाङलाई। जय श्रमिक।
हेलो। र हामी जहिले पनि भन्ने गर्छौँ, नेतृत्व भनेको सङ्घर्षबाट निर्माण भएको हुनुपर्छ र यस्तै सङ्घर्षबाट निर्माण भएको नेतृत्व हो सुमेन्द्र तामाङ। र अघिल्लो वक्ताको रूपमा हामी हाम्रा उम्मेद्वार सुमेन्द्र तामाङलाई यहाँ निम्त्याउन चाहन्छौँ।
धेरैवटा कुरा आइसक्यो, बगानको कुरा आयो, बस्तीको कुरा आयो, युवाहरूको कुरा आयो र चुनावमा सबैजनाले यो कुराहरू गर्दो रहेछ नि त, सबैजनाले पनि भन्दो रहेछ। मिनिमम वेजको कुराबाट सुरु गर्छु म। कमानमा 2015मा, 2014-15मा ठुलो आन्दोलन भएको, ठुलो आन्दोलन दार्जिलिङ the right वर्ड्सको ठुलो आन्दोलन भए पश्चात 2015मा चाहिँ मिनिमम वेज लागू हुन्छ भनेर सरकारले आन्दोलनबाट डराएर चाहिँ मिनिमम वेज लागू हुन्छ भनेको। त्यति बेला नै मिनिमम वेज लागू हुनुपर्ने कुरा हो खासमा। अनि अहिले आएर जो जोले अहिले विधानसभामा आएर मिनिमम वेजको कुरा उठाउँछु भन्नुहुँदैछ, यो 15-10 वर्ष चाहिँ लागू नगरेको क्षेत्रमा चाहिँ किन बोल्नु भएन उहाँहरू? प्रश्नबाट सुरु गरेँ मैले तपाईँहरूकोमा। अर्को कुरा पर्जापट्टा भन्दैछ, पर्जापट्टा भन्दैछ, 5 डेसिमलको पर्जापट्टा जबरजस्ती मुखमा हालिदिँदैछ हाम्रो। 5 डेसिमल होइन, जो जतिको जतिको जमिन छ सबैको हाम्रो जमिनको अधिकार पर्जापट्टा हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। भोटको समयमा हामीले यो कुरा बुझ्नुपर्छ। युवा वर्गहरू देशको वरिपरि हेर्नुहोस्, तिनवटा राज्य, तिनवटा देश, नेपाल, बङ्गलादेश र उयो हाम्रो श्रीलङ्का, त्यहाँनिरको अर्थव्यवस्था उथल पुथल बनाउनेहरू युवाहरू थिए, त्यहाँनिरको श्रमिकहरू थिए, त्यहाँको किसानहरू थिए, त्यहाँको जनताहरू थिए। त्यसको बादमा त्यहाँनिर सत्तालाई नै मतलब बाङबुङ पारिदियो, खत्तम पारिदियो त्यहाँको मानिसहरूले। किनभने त्यहाँ भ्रष्टाचार यस्तो चरम सीमामा पुगिसकेको थियो। यो भ्रष्टाचार विरुद्धको आवाजहरूमा चाहिँ युवा वर्गले एउटा मुख्य एउटा रोल हुन्छ मुखिया वर्गको। हाम्रो देशको कुरा गर्दाखेरि हामी दार्जिलिङको कुरा गर्छौँ, दार्जिलिङको विधानसभा क्षेत्रको कुरा गर्छौँ। यहाँनिर चाहिँ दार्जिलिङको यस्तो उस्तो मात्रै कुरा नगरेर हामीले देशभरिको पनि कुरा सुन्न बुझ्न हेर्न पर्छ। यहाँनिर बीजेपी सरकारले पछिल्लो 15 वर्षदेखिको श्रमिकहरूको, युवाहरूको सबैको भोट लगेर एमपी एमएलए कति बनायो बनायो तपाईँहरूले कति बनाउनु भयो? यो प्रथमपल्ट होइन, कतिपल्ट बनाउनु भयो। बनाएपछि 2014मा जब मोदी सरकार बीजेपी आयो, त्यसको बादमा नोटबन्दी गर्यो, कोभिड भयो। कोभिडमा सबजना जब घर घरमा डरले लुकेका थिए, त्यति बेला श्रमिकहरूलाई काम गर्नु निकाल्यो, निकाली निकालेर 50% गर्यो। यस्तो स्थितिमा कोभिड चलिरहेको छ। कोभिडको टाइममा जब मान्छेहरू घरभित्र बसेको थिए, त्यति बेला 4वटा नयाँ कानुन ल्यायो, श्रम कोड। श्रम कोड लिएर अस्ति भर्खर धेरैजनाले श्रम कोडहरू यहाँ गर्दाखेरि पहाडमा श्रम कोडको विरोध गर्ने, 4टा कानुनको विरोध गर्ने भनेको एकदम चुनेको, एकदम गर्नु सक्ने शक्तिहरू एउटा दुइटाले मात्रै एक कुरा गरे, तर सबैजना ट्रेड युनियन अनि पोलिटिकल पार्टीहरूले श्रम कोडको कसैले पनि विरोध गरेन। श्रम कोडमा भनिएको छ 8 घन्टाको काम 12 घन्टासम्म गराउन सक्छ। श्रम कोडमा भनेको छ पर्मानेन्ट कामलाई बिगा सबै कन्ट्र्याक्टमा काम गराउँछ। श्रम कोडमा भनेको छ, हामी कुरा गर्दैछौँ 600 रुपियाँ मिनिमम वेजको, श्रम कोडमा कुरा गरेको छ 178 रुपियाँ नेसनल मिनिमम वेज फ्लोर भनेको छ। यस्तो समयमा जब महँगाई बढेको बढेको छ, महँगाई बढेको बढेकोमा हाम्रो आउनुपर्ने आम्दानी चाहिँ घटेको घटेको छ। सरकार जुन चाहिँ सरकार तपाईँले बनाउनु भएको छ, त्यो सरकारले तपाईँको गोजी काटेको तपाईँले हेर्नु बुझ्नु हुँदैछ एभ्रिडे। यहाँनिर हेर्नुहोस्, बजारमा हिजो घुममा हुँदै थियो, अस्ति बजारमा हुँदै थियो, सबै ठाउँमा ग्यास छैन। यो ग्यास नभएर हामी अब आदिम समाजमा गएको जस्तो भइसकेका छौँ। हामी फेरि त्यो दाउरापट्टि लागिसकेका छौँ। अनि त्यो विकसित भारत भन्छ, भारत विकास भन्छ। अस्ति मैले देख्दै थिएँ यहाँनिर एसआइआर लिएर जस्तो प्रकारको, एसआइआर लिएर जस्तो प्रकारको कुरा हुँदैछ। हेर्नुहोस्, कमान कमानमा कुरा गर्नु जाँदाखेरि हरेक प्रत्येक कमानबाट मान्छेहरूको नाम काटेको छ, प्रत्येक प्रत्येक कमानबाट मान्छेको नाम काटेको छ।
एसआईआरको नाममा यहाँनिर इलेक्सनको अगाडि जस्तो प्रकारको यहाँनिर कोही मुस्लिमहरूको दाजुभाइहरूको नाम काटेको छ, प्रधान, नेवार, तामाङ, राई सबको नाम काटेको छ। यति मात्रै नभएर नाम हेरेर पनि नाम काटेको छ। तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, इस्माइल नाम सुन्दाखेरि के लाग्छ तपाईँहरूलाई? मुस्लिम नाम लाग्छ नि त। फिरोज पनि मुस्लिम नाम लाग्छ नि त। तर हाम्रो त इस्माइल, इस्माइल लेप्चा, इस्माइल थापा, फिरोज स्याङ्गेन के के हुन्छ नि त नामहरू। नामले गर्दामा पनि यहाँनिर चाहिँ यहाँनिर एसआरबाट नाम काटेको छ। यस्तो प्रकारको परिस्थितिमा जब मानिसहरूले इलेक्सनको टाइममा एउटा श्रमिकहरूले, युवाहरूले यस्तो कुराहरू उत्थान गर्दाखेरि चाहिँ भोट कटुवा हुँदो रहेछ नि त, भोट काटेको अरे नि त यहाँनिर। जब मानिसहरूले आफ्नो मूलभूत कुरा गर्छन् त्यति बेला चाहिँ ए श्रमिकहरूले उठाउनु हुँदैन थियो अरे नि त, श्रमिकहरूले आवाज नउठाउनु थियो अरे नि त। श्रमिकहरू चाहिँ तपाईँहरू चाहिँ भोटको मसिन मात्रै रहेछ खासमा यिनीहरूको सोचाइमा। हामीले कमान कमान जाँदाखेरि बुझ्दैछौँ कि कमानमा यो मान्छेको 10जना मान्छे छ, यो मान्छेको हातमा 50जना मान्छे छ, यो मान्छेलाई पार्टीमा ल्यायो भने त 50जनाको भोट पाउँछ। तपाईँहरूलाई त गन्तीको हिसाबमा हेर्दो रहेछ, मान्छेलाई त गन्तीको हिसाबमा हेर्दो रहेछ, नम्बरको हिसाबमा। मान्छेको चाहना, मान्छेको आकांक्षाको कसैको आदर गर्दैन रहेछ। फेरि यो पनि आउँदैछ कुरा, जब भारतभरि नै यो नसलवादी आजकल नारी विरोधी जस्तो प्रकारको कामहरू हुन्छ, बलात्कारहरू भक्को भक्को एभ्री डे हामीले न्युज पेपरतिर हेर्न पाउँछौँ, टिभीतिर हेर्न पाउँछौँ बलात्कार भएको कुराहरू। नारी शोषण बढेकै बढेको छ। आन्दोलन गर्दाखेरि, आन्दोलन गर्दै पनि नारी शोषण, परिवारभित्र नै नारी शोषण भएर हाम्रो श्रमिक नाना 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 दिदीहरूले कस्तो प्रकारको उत्पीडन झेल्नु परेको तपाईँहरूलाई मजाले थाहा छ, त्यो हामीले बुझाउनु पर्दैन यो कुरा। यति बेला नारी शोषणको विरुद्धमा आवाज कसले उठायो? उठाएकै छैन, भनेकै छैन। हामीले यस्ता मूलभूत कुराहरू लिएर चाहिँ चुनावको हौलामा पनि हामी यस्तो मुद्दाहरूलाई अगाडि ल्याउनुपर्छ, यस्तो कुराहरू अगाडि आउनुपर्छ, श्रमिकहरूले मान्छेहरूले बुझ्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ भन्दैछौँ। हामीले कमान मात्रै होइन, वनबस्तीको कुरा हेर्नुपर्छ। हेर्नुहोस्, वनबस्ती खरसाङ वरिपरि पुरा फरेस्ट भिलेजहरू छ, वनबस्तीहरू छ। वनबस्तीभित्रमा चाहिँ मान्छेहरूको प्रावधान छ। 2006 को फरेस्ट राइट एक्ट अनुसार भनिएको छ कि त्यहाँ ग्रामसभा बनिन्छ, मान्छेहरू मिलेर ग्रामसभा बनाउँछ फरेस्टको मान्छे बासिन्दाहरूले। ग्रामसभाले निर्धारण गर्छ त्यो बस्ती, त्यो फरेस्टभित्र के हुन्छ के हुँदैन भनेर। तर यहाँ त्यो एफआरए पनि राम्रोसँग लागू गरेको छैन। ग्रामसभाको सट्टामा यहाँनिर जस्तो प्रकारको डिपार्टमेन्टल एउटा गुन्डागर्दी छ, जस्तो प्रकारको सत्ताको गुन्डागर्दी छ, हाम्रा टिक्का रुखहरू, हाम्रा पुराना पुराना टिक्का रुखहरू हराउने, यो चोर्ने कामहरू तपाईँले देख्नु भएको छैन? यो चोरी भएको यस्तो प्रकारको कामहरू भइरहेछ। हामी पर्यावरण लिएर पनि त हामी बोल्नु पर्यो। पर्यावरण चाहिँ बोल्दा कुरा गर्दाखेरि चाहिँ पर्यावरण लिएर हामी कुरा गरेन भने त भोलिको दिन हाम्रो पर्यावरण राम्रो रहेन भने, हाम्रो रुखहरू काट्यो भने, हाम्रो यो जुन चाहिँ हावा लिइरहेछौँ हामीले, हावा प्रदूषित भयो भने त हाम्रो संसार नै त खत्तम हुन्छ। संसार खत्तम पार्ने जुन चाहिँ यो पुँजीवादी यो नाफाखोरी जुन चाहिँ उयो छ, जुन चाहिँले चाहिँ रुख काट्दै हाम्रो जमिनहरू हाम्रो हातबाट लिँदै खोज्दै जमिनमा ठुल्ठुलो कर्पोरेट होटेल सोटेल बनाएर ठुल्ठुला उयोहरू धनीमनीहरूले होटेल सोटेल बनाइरहेछ। यस्तो प्रकारको जमिनी लुटको विरुद्धमा त आवाज उठाउनु पर्यो। अन्त यस्तो आवाज उठाउँदाखेरि चाहिँ यस्तो प्रकारको कुरा हुँदो रहेछ नि त। भोट कटुवा अरे, भरे कुनै के अरे, जेसुकै भन्नु उहाँहरूले, हामी भोट अगाडि पनि हामी सङ्घर्षमा थियौँ, भोटको टाइममा पनि हामी सङ्घर्षकै कुराहरू गरेर भोटमा उठेका छौँ, भोटको बादमा पनि हामी त्यही सङ्घर्ष गर्नेछौँ। अहिले म सुन्दैछु, म हाम्रा कतिजना नेताहरू हुँदैछ कमानमा गएर मिनिमम वेजको लागि विधानसभामा बोल्छु भन्दैछ नि। यत्रो समय पनि सत्तामै थियो नि त उहाँहरू, किन बोल्नु भएन त? मिनिमम वेज भन्दैछ, यता बीजेपीले भन्दैछ मिनिमम वेज कति अरे 300 350 भन्छ, अर्कोले भन्छ कति अरे 400 कति भन्छ। मिनिमम वेजको त कानुन छ नि त, कानुन अनुसार पो हुन्छ त, महँगाईको हेरेर पो हुन्छ त मिनिमम वेज त। यहाँनिर महँगाई चाहिँ माथि चरम लेभलमा पुगिसकेको छ, हामी चाहिँ त्यही 300 रुपियाँको मिनिमम वेज कुरा गरिरहेको छौँ। तपाईँहरूलाई यति बेला भोटको समयमा यो कुराहरू बुझाउन एकदम महत्त्व कुरा हो, महत्त्वपूर्ण कुरा हो। हो त्यही कारण यो खरसाङ क्षेत्रबाट हामीले एउटा नयाँ आयामको सुरु गरेका छौँ। अहिले धेरैजनाले नबुझ्ला नि हो, अहिलेको समयमा अहिले नबुझ्ला, धेरैजनाले 2 वर्ष 5 वर्षको बादमा बुझ्छन् यो कुराहरू। तपाईँहरूले यति अहिले बुझ्नु भएको छ, तपाईँहरू चेतनशील हो।
हामीले यस्तै चेतनशील एउटा सङ्घर्षको कुरा गरेको, हामीलाई त्यो भिड ल्याएर हामीलाई त्यो हामीले कुरा गरेको, हामी चेतनशील एउटा सङ्गठन, चेतनशील समाज, जहाँनिर चाहिँ लैङ्गिक भेदभाव, जहाँनिर चाहिँ जातपातको भेदभाव, जहाँनिर चाहिँ यो धार्मिक भेदभाव नहोस्, सबैजना मानिसहरू मानिस जस्तै भएर बाँच्न सकुन्, यस्तो प्रकारको हामीले उस गरेको। एउटा श्रमको इज्जतशील, इज्जतसँगको एउटा मर्यादा होस् श्रमको, श्रमिकहरूले राम्रो इज्जतसँग काम गरेर मजाले आफ्नो इज्जतसँगको ज्याला पाओस्। हाम्रा जो 58 इयर्स भएर बुढाबुढी हुनुहुन्छ, म हिजो जाँदाखेरि हेर्दै थिएँ, बुढो भत्ता पनि दिँदैन। के भन्दो रहेछ भन्दाखेरि बुढो भत्ताको कुरा गर्दाखेरि त अब जो जो एउटा गाउँमा एउटा लिस्ट हुँदो रहेछ, लिस्टमा जो मर्छ त्यसको बादमा तपाईँलाई हालिदिन्छु भनेर मर्ने मान्छे पनि पर्खिँदो रहेछ। हेर्नुहोस् त लु, यस्तो प्रकारको यहाँनिर सिस्टम चलाइरहेको छ। इलेक्सनको टाइममा घर घरमा उसहरूमा रोड हालिदिन्छ, कमानमा हल हालिदिन्छ, अन्त त्यहाँनिरको गाउँ समाजका मान्छेहरूलाई तपाईँहरूले अरू के कुरा गर्नुभयो भने तपाईँहरूको यो बन्द गरिदिन्छु, यस्तो प्रकारको प्रेसरहरू दिँदो रहेछ। यस्तो प्रकारको परिस्थितिबाट हामीले यस्तो यो भ्रष्टाचारी समाजबाट माथि निक्लेर, यस्तो यो भ्रष्टाचारी यो भाइ भतिजावाद समाजबाट माथि निक्लेर, यो सत्ता पक्षी यो मालिक पक्षको पुच्छरे प्रवृत्तिबाट बाहिर निक्लेर एउटा सामान्य, एउटा साम्य, एउटा समाजको कल्पना गरेका हौँ। समाज बनाउने कुरा गरेको, त्यो भोटले मात्रै हुँदैन, भोटले हुँदैन, हामीलाई थाहा छ। यहाँको 3 जना एमएलएले त्यो गर्नु सक्दैन, त्यो पनि थाहा छ। हामीलाई यो पनि भन्नुपर्छ कि यो सत्तामा बसिरहेछ जो यो पुलिस प्रशासन जो जो पनि हुनुहुन्छ, उहाँहरूले एउटा कमानमा मालिकले पिएफ करोडौँ पिएफको पैसा नदिँदाखेरि त्यो मालिकलाई चाहिँ केही पनि भन्दैन, तर त्यो श्रमिकले त्यो पिएफको पैसा र हाजिराको कुरा माग्दा श्रमिकमाथि चाहिँ भक्कु केस हाल्दैछ। भनेपछि सत्ता पनि कसको हातमा छ हामी त्यो प्रश्न गर्नु पर्यो। सत्ता पनि त मालिक वर्गकै त उसकै सुरक्षाको लागि त बनेको रहेछ। हामीलाई एउटा यस्तो सत्ता चाहिएको जसले चाहिँ साँच्ची नै खटी खाने मान्छेको सुरक्षा गरोस्, साँच्ची नै खटी खाने मान्छेहरूको सुरक्षाको कुरा गरोस्। त्यो सत्ता, यस्तो सत्ता चाहिएको हामीलाई। हामीले यो सत्तालाई प्रश्न गरिरहेका छौँ। हो त्यही कारण आउँदो दिनमा जस्तो प्रकारको यो धर्म जात पात विभाजन गरेर बीजेपी सरकारले हिटलरवादी, पहिला पहिला हिटलर सबैले सुन्नुभएको होला, प्रथम विश्वयुद्ध, द्वितीय दोस्रो विश्वयुद्धमा हिटलरको नाम सुन्नुभएको होला। हिटलर प्रवृत्ति भएको यहाँनिर बीजेपी सरकारले जस्तो प्रकारको देशभरि महँगाई बढाएर, देशभरि लुटपिट गरेर, देशभरि हाम्रो सबै जमिनहरू निजीकरण गरेर ब्याङ्कदेखिको लिएर सब कुरो निजी मालिकहरूलाई हात दियो, एयरपोर्टदेखिको लिएर सब कुरो निजी मालिक हातमा दिइसकेको छ। यतातिर यहाँ टिएमसी सरकारले बीजेपीको विरोध गरेको जस्तो गरेर हाम्रा जमिनहरू, हाम्रा रुखपातहरू तिनीहरूले पनि सब ठुल्ठुलो नेता, ठुल्ठुलो मालिकहरूलाई बिक्री गरिसकेको छ। भ्रष्टाचार यस्तो लाग्दछ, दमन नीति यस्तो लाग्दछ। अन्त बिचमा चाहिँ हामी चेप्टिरहेछौँ, बिचमा श्रमिक वर्ग युवाहरू चेप्टिरहेछ, बिचमा हामी यहाँ आम मान्छेहरू चेप्टिरहेछ। यस्तो समयमा हामीले यस्तो कुराको उत्थान गर्न आजको मुख्य दायित्व हामीले बुझेका हौँ। हामी इलेक्सनमा उठ्न लागि उठेको होइनौँ। हामी इलेक्सन भनेको हाम्रो सङ्घर्षको कुरा अझै अझै त्यो बहिरो मान्छेले सुनोस्। भगत सिंहले भनेको थियो बहिरो मान्छेहरूलाई चाहिँ विस्फोट मात्रै सुनाइदिन्छ अरे। हामीले त्यही बहिरो मान्छेहरूलाई विस्फोटको रूपमा हामीले योपालि कुराहरू सुनाएका, हाम्रो अधिकारको कुराहरू सुनाएका हौँ। हो त्यही कारण आउँदो दिनमा हामीले चेतनाशील भएर यो इलेक्सनको टाइममा मात्रै नभएर आउँदो दिनमा सङ्घर्षको बाटो हामीले अझै तीव्र गर्नु सङ्घर्षलाई। त्यो सङ्घर्ष मार्फत हामीले श्रमिक वर्ग, किसानहरूको, युवाहरूको, विद्यार्थीहरूको अनि सबै उत्पीडित जो जो समाजमा छ त्यहाँबाट गठबन्धन बनिन्छ, सङ्घर्षबाट गठबन्धन बनिन्छ। त्यो कुनै कसको कोठामा गएर कुनै नेता नेता बसेर गठबन्धन बनिन, हामीलाई त्यस्तो गठबन्धन चाहिएको होइन। त्यो गठबन्धन भनेको झुटो गठबन्धन हो। त्यो गठबन्धन भनेको पक्षपाती गठबन्धन हो। त्यो गठबन्धन भनेको पुँजी हेरेर बनेको गठबन्धन हो। हामीलाई यस्ता गठबन्धन चाहिएको जसले चाहिँ श्रमिकहरूको, जसले चाहिँ किसानहरूको कुरा राखोस् अगाडि, सङ्घर्ष निर्माण भएर त्यसरी राखोस्। हामी यस्तो गठबन्धन बनाउन खोजेको, हामीले यस्तो समाज बनाउन खोजेको जहाँनिर चाहिँ भोलिको दिनमा चाहिँ मिनिमम वेजको यस्तो कुराहरू 600 रुपियाँको कुराहरू गरेर हामी चाहिएको। हामीलाई भनेको कि एक दिनको हाजिरा 600 रुपियाँ 700 रुपियाँ मात्रै नभएर 1000 रुपियाँ पनि हुन सकोस्। आउँदो दिनमा हामी उब्बेको जमिनको अधिकार हाम्रो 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 हातमै होस्। अन्त पो हामी ल्यान्ड छ भने पो हामी गोर्खाल्यान्डको कुरा पनि गर्न सक्छौँ। हाम्रो जमिनमा हाम्रो हातमा जग्गै छैन, ल्यान्डै छैन। यहाँ मानिसहरूले अहिले गोर्खाल्यान्डको नाममा भोट मागिरहेको छ। आत्मनिर्णय अधिकार, चाहे त्यो आदिवासी होस्, चाहे त्यो गोर्खा होस्, चाहे त्यो राजवंशी होस्, चाहे त्यो मथुवा होस्, चाहे त्यो जुनै पनि जातको मानिसहरू होस्, आफ्नो भविष्य निर्धारण गर्ने अधिकार सबैजनाको हुनुपर्छ। आदिवासी सादरी भाषीहरू होस्, चाहे त्यो सबै भाषाको मानिसहरूले आफ्नो निर्धारण गर्ने अधिकार आफ्नो हातमा भएको हुनुपर्छ। हामी यसलाई पनि पक्ष, हामीले यसको पनि त कुरा गरिरहेका छौँ। यहाँनिर हेर्नुहोस्, हस्पिटलको कुरा गर्दछौँ। हस्पिटलमा पुरा देशभरि नै सरकारी हस्पिटलको हालत कस्तो छ तपाईँले देख्नु भएको छ। मेडिकल मात्रै नभएर दिल्लीको एम्समा पनि हेर्नुहोस्, मानिसहरू त्यहाँ दिल्लीमा पनि भुइँमा लडिरहेका छन्। डाक्टरहरू कम्ती कम्ती भइरहेको छ, सिस्टरहरू डाक्टरहरूमाथि यस्तो लाग्दो चाप छ। एकजना डाक्टरले दिनमा हजार सौ सौभन्दा ज्यादा पेसेन्ट हेर्नुपर्ने परिस्थिति छ। अन्त यहाँनिर फेरि तल सिलगढीहरूतिर निजी अस्पतालहरू फेरि झ्याउ झरी झ्याउ त्यस्तै आइरहेको छ। निजी अस्पतालमा खुट्टा टेक्ने बित्तिकै 50-60 हजार रुपियाँको त्यहाँ उयो घोटाला भइहाल्छ। हाम्रा स्कुलहरू हेर्नुहोस्, सरकारी स्कुलहरू डल्लै बन्द भइरहेको छ, तर यहाँनिर निजी स्कुलहरू यसरी लाग्दो बेसी खोलेर चाहिँ निजी स्कुलहरूलाई चाहिँ एकदम प्रकारको यहाँनिर सपोर्ट गर्छ सरकारहरूले पनि। अन्त निजी स्कुलमा पढाउने सबैको औकात हुँदैन नि त। तर त्यस्तो नहुँदाखेरि चाहिँ शिक्षा चाहिँ नगर्नु पाउने, शिक्षा राम्रोसँग अर्जन नगर्नु पाउने यो अधिकार हो नि त, कसैको भिख होइन नि त। हामीले यही कुराहरू अगाडि आउँदै अगाडि आउँदै अगाडि आउँदै हामीले सङ्घर्ष गर्दै गर्दै हामी आएका हौँ। हाम्रो यो एकता भनेको सङ्घर्षबाट बनेको एकता हो। सङ्घर्षबाट बनेको एकतालाई चाहिँ कसैले त्यसैले सजिलोसँग तोड्नु सक्दैन। तर यहाँ भित्रभित्र गुटबाजी बनेर बनेको एकता चाहिँ इलेक्सन आउँछ नि, इलेक्सन एकअर्काले एकअर्कालाई तोतरमा हुन सुरु गर्छ। हेर्नुहोस्, अहिलेतिर गाउँ गाउँतिर आउँदै होला तपाईँहरूलाई, हामी सबै एक हुनुपर्छ, श्रमिकहरूको हामी यस्तो कुरा गर्छौँ भनेर उहाँहरूलाई तपाईँले प्रश्न गर्न सक्नुपर्छ कि तपाईँहरू जब मिनिमम वेजको कुरा 10 वर्ष भइसक्यो मिनिमम वेज लागु हुन्छ भनेको, मिनिमम वेज अहिलेसम्म चाहिँ तपाईँहरू किन बोल्नु भएन, तपाईँहरू किन सडकमा आउनु भएन? तपाईँहरू त्यति बेला अन्धा, अहिले त्यति बेला अन्धा भएर चाहिँ अहिले तपाईँहरू यहाँ यस्तो कुरा गर्नुहुन्छ भनेर हामी प्रश्न गर्न सक्नुपर्छ। युवाहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ। यहाँ केवल माथि आएर भिडियोमा आएर बोलेर फेसबुकमा बोलेर मात्रै हुँदैन, जमिनी स्तरबाट एकताको निर्माण गर्नुपर्छ हामीले। हो त्यो एकताको निर्माण, किसानको एकता, श्रमिकको एकता, युवाको एकता, हामीले यो एकता निर्माण गरेर मात्रै हामीले एउटा नयाँ समाजको कल्पना गर्न सक्छौँ। किनभने यो समाज, यो युवाहरू, अहिलेको युवाहरू, अहिलेको खटिखाने श्रमजीवी मानिसहरू, किसानहरू, श्रमिकहरू, यिनीहरू मात्रै हुन् जसको हातमा श्रम छ, श्रमले नै समाज बनिएको छ। तर यो श्रमको नै यहाँ मान्यता छैन। यहाँनिर हाम्रो श्रमको महत्त्व नै बुझ्दैन यस समाजले अनि यस सत्ताले। हो त्यही कारण धेरैवटा कुराहरू हामीले जित्न छ, अझै धेरैवटा कुराको लागि हामीले सङ्घर्ष गरेर नै हामीले जित्न सक्छौँ। हामीले हाम्रो अधिकारहरू बिस्तारै बिस्तारै छिनिँदैछ। यो छिनेको अधिकारहरू हामीले फेरि फर्काएर ल्याउनुपर्छ। इलेक्सन आउँदा जान्छ, इलेक्सनमा हामी यो सङ्घर्षमा हिँडेको हौँ, तर इलेक्सनको बादमा पनि हामीले सङ्घर्ष अझै तीव्र गर्नुपर्छ भन्दै मेरो सम्भाषण यहीँ समाप्त गर्दछु। धन्यवाद।
हेलो। र अर्को वक्ताको रूपमा हामी बिन्द्या थापा नानालाई यहाँ निम्त्याउन चाहन्छौँ।
जय श्रमिक, जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता। र म के भन्नु चाहन्छु भनेदेखि है, आज यहाँ हामी किन आउनु पर्यो है, र हामीले सुमेन्द्र तामाङलाई किन उठायौँ, सुमेन्द्र तामाङलाई भोटमा किन उठायौँ, त्यो उठाउनुको कारण ठुलो छ। किनभने विगतमा हामीले बहुत दुःख पायौँ, श्रमिकको लागिलाई बोलिदिने है, खडा भएर आवाज उठाइदिने कोही पनि भएनन्। र हामीले 18 वर्षदेखिको भोट हालेर है अन्य पार्टीहरूलाई जिताएर पठायौँ, तर हामीलाई त भोट ब्याङ्क मात्रै सोच्दो रहेछ। भोटको बेलामा मात्रै हामीलाई घर घर आएर खदा लाउँछ, तर भोट गएपछि हामीलाई गन्दैन, हामीलाई सोध्दैन, खोज्दैन। तर यो पालि चाहिँ हामीले सुमेन्द्र तामाङलाई यस्तो खालको उम्मेदवार उठाएको छौँ जसमा कि सुमेन्द्र तामाङले हर दुःख सुखमा जस्तै आँधी बेरी आए पनि हाम्रो अगाडि आवाज भएर, हाम्रो अगाडि बलियो भएर है हामीलाई साथ दिनेछ। र त्यही कारणले भन्छु, हामीले विगतको दिनमा श्रमिक भवनमा कसरी दुःख पायौँ, कतिपल्ट हामी श्रमिक भवन गयौँ, क्यान्टरमा चढी चढी भिजी भिजी घाम पानी नभनिकन हामीले श्रमिक भवनमा दिनभरि बसेर राति फर्कियो। 8 बजी 9 बजी घरमा आउँदाखेरि निराशा भएर गयौँ। जाँदाखेरि हामी धेरै आशा लिएर जान्थ्यौँ, तर फर्किँदा निराशा भएर फर्क्यौँ। तर पनि हामी कहिले हार मानिनौँ, हामी मान्नेवाला पनि छैनौँ। हामी सङ्घर्ष भनेको यस्तै हो, दुःख सुख हुन्छ। तर हामी हाम्रो साथीभाइहरूले धेरै भन्थ्यो कि विगतको दिनमा हामी यो दिन यो दुःख बिर्सिदिन भन्ने साथीभाइहरूले, तर धेरै आज बिर्सेको जस्तो लाग्दछ मलाई, बिर्सेको जस्तो लाग्दछ मलाई। म के भन्नु चाहन्छु भनेदेखि हाम्रो लागिलाई बोलिदिने, आवाज उठाइदिने, हाम्रो अगाडि हौसला दिने र हाम्रो लागिलाई साथ दिने भनेको चाहिँ हाम्रो सुमेन्द्र तामाङ हो। तर हाम्रो दिदीबहिनीहरूले कतिजनाले बिर्सिरहेको होला, हामीले विगतमा 24मा पनि हामीले यसरी नै सङ्घर्ष गरिरहेको थियौँ। सङ्घर्ष बोनसको टाइमको कुरा हो। बोनसको टाइममा हामीले अनसन बस्यौँ, 34 दिन अनसन बस्यौँ। हामीले हक र अधिकारको लागि हाम्रो लडाइँ थियो हाम्रो मालिकसँग, हाम्रो लडाइँ थियो हाम्रो मालिकसँग। तर हाम्रो पार्टीका दलहरूले आएर हामीलाई नाना किसिमको आरोप पनि लगायो, तर हामी सहनु पनि तयारी भयो, छयो पनि हामीले। त्यो दिनहरू बिर्सिदिन आज हामी। हाम्रो साथीभाइहरूले आफ्नो हक र अधिकार माग्दाखेरि, हाम्रो ग्रेजुटीहरू, हाम्रो पिएफहरू खोज्दाखेरि हाम्रो दिदी बहिनीहरूलाई केस पनि लगाएको छ। त्यो केसमा पनि हामी डराएनौँ, त्यो केस पनि हाम्रो जित भयो। र यसपालि हाम्रो सुमेन्द्र भाइलाई सबैजनाले बुझेर, हिजोको दिनको दुःखहरू सम्झेर बुझेर हाम्रो सुमेन्द्र भाइलाई भोट दिनुहुन्छ भने म ठुलो आशा गरेको छु। र हाम्रो सुमेन्द्र भाइलाई भोट दिएर विजय गराउने छौँ हामी श्रमिक वर्ग। यो कमानको है श्रमिकहरू जब जब कमानको रोजगारहरू है तलब खर्चहरू समयमा पायो भनेदेखि बजार भाउला पनि यो दोकानपाटलाई पनि राम्रो हुन्छ नि त। यो कमान छ र त यो दोकान, यो बजार राम्रोसँगले चल्छ त। यो बजारको दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्ने दिन आएको छ, तपाईँहरूले पनि बुझ्नुहोस्। जब यो श्रमिकलाई दुःख पर्दाखेरि तपाईँहरूले पनि साथ दिनुहोस्, रमिता होइन साथ दिनुहोस् तपाईँहरूले पनि। जब कमानको श्रमिकहरूले दुःख पाउँछ भनेदेखि तपाईँहरूले पनि दुःख पाएको हुन्छ। किन भन्दाखेरि कमानमा सही टाइममा खर्च तलब पाएन भने बजार पनि त सुकेर जान्छ नि त, दोकानको बजार भाउ पनि सुकेर जान्छ हैन। त्यही कारणले भन्छु म बजारको दिदी बहिनी दाजुभाइ दोकानपाटको है दाजुभाइहरूलाई पनि म भन्नु चाहन्छु, यो ड्राइभर दाजुभाइहरूलाई पनि म भन्नु चाहन्छु, जब कमान राम्रोसँगले चल्छ भने ड्राइभरहरूको पनि राम्रोसँगले कमाइ हुन्छ हैन। त्यही कारणले म भन्नु चाहन्छु हाम्रो सुमेन्द्र भाइलाई भोट दिएर सबैजनाले बुझेर भोट दिनुहोस्। यसपालि चाहिँ सोचेर बुझेर है मासु भातमा रक्सीमा भिआइपी गाडीमा चढ्नु पायो भन्दामै गजक्क नहुनुहोस्। यो सुक्खा रोटी र चाना खाएर सङ्घर्ष गरेको एक दिन अवश्य जित हुनेछ। र म यति भन्दामै म सानो यो वक्तालाई यहीँ शेष गर्छु। जय श्रमिक, जय श्रमिक, सुमेन्द्र तामाङ जिन्दाबाद, सुमेन्द्र तामाङ जिन्दाबाद।
अब हामी अर्को वक्ता अमृता नानालाई यहाँ निम्त्याउन चाहन्छौँ।
जय श्रमिक, श्रमिक एकता। म चाहिँ के भन्छ, अघि नै साथीहरूले भनिसक्यो आधी उधी त है। म चाहिँ उठेको होइन, हामी बगानकोले उठाएको उसलाई, हामी श्रमिक मिलेर उठाएको भाइ हो हाम्रो सुमेन्द्र तामाङलाई भोट दिएर विजय गराउनुहोस् तपाईँहरूले है। हाम्रो त भाइलाई भोट अवश्य नै लङ्गीबाट त हुने नै छ भाइलाई भोट। र म के भन्छु भन्ने, त्यो 800 रुपियाँ बगान बगान जाँदै तपाईँहरूको जनवरी 1 तारिकदेखि त तपाईँहरूको त खातामा पस्छ, तपाईँहरूको एकै तालमा पस्छ, महिनामा एकै महिनामा पस्छ भन्ने दाजु तपाईँ कहाँ जानुभयो? हजुर तपाईँ आउनुहोस् यहाँ, त्यो कुरा सुन्न आउनुहोस्। तपाईँ कहाँ जानुभयो? हामीलाई आश देखाएर कहाँ जानुभयो? श्रमिकलाई आश देखाएर कहाँ जानुभयो तपाईँ? तपाईँ त आजकल भिडियोमा पनि आउनु हुँदैन, भिडियोमा पनि बोल्नु हुँदैन। तपाईँ कि श्रमिकको अगाडि आउनु डर लाग्यो? त्यति बेला त छाती फुकाएर भन्नु हुँदै थियो त श्रमिकलाई 800 रुपियाँ हाजिरा भनेर। तपाईँ कहाँ जानुभयो? तपाईँ कुन दुलोमा लुक्नुभयो? निक्लिने टाइम आयो तपाईँको दाजु। तपाईँ यति बेला निस्केर बोल्नुहोस्, श्रमिकको अगाडि आएर बोल्नुहोस्, तपाईँ नलुक्नुहोस्। र म यही भन्छु, खदा लगाइदिनु चाहिँ सिक्नुपर्छ है दिदीबहिनी। कुन चाहिँ नेतालाई चाहिँ खदा लगाइदिनु पर्छ, नेता चिन्नु, त्यहाँदेखि खदा लगाइदिनुहोस्। त्यो खदा पनि महँगो पर्छ है दिदीबहिनी, यो याद राख्नुहोस्। खदाको दाम कति छ याद राख्नुहोस्। 10 रुपियाँको लागि पनि हामी तडपिनु पर्छ बगानकोहरू। खदा लाउनु पनि राम्रो नेतालाई लगाइदिनुहोस्। अनुहार हेर्नुहोस्, फेसबुक त हेर्नुहुन्छ होला त तपाईँहरूले, के बोल्दैछ यो नेताले भनेर। र मान्छे चिन्नु, खसी किन्नु भन्छ नि, राम्रो नेतालाई खदा लगाइदिनुहोस् है दिदीबहिनी। तपाईँहरूलाई खदा लाउनु इच्छै छ भने भाइ सुमेन्द्रलाई लिएर लगाइदिनुहोस्। उहाँ चाहिँ बगानको हितको लागि बोल्ने एउटा भाइ हो सुमेन्द्र तामाङ। हाम्रो छोरा समानको मान्छे हामीले उठाएको छौँ, हाम्रो छोरा भने पनि हुन्छ, बुद्धिजीवी पढी लेखीको भाइलाई उठाएको छौँ। त्यो स्कुलको दैलो नदेख्ने नेताहरूलाई चाहिँ नलगाइदिनुहोस् है खदा। ल बुझेर लगाइदिनुहोस्, बुझेर लगाइदिनुहोस्, बुझेर लगाइदिनुहोस्। खदा लाउने दिन आयो, अब आउँदैछ घर घरमा भाउजू नमस्ते, दाजु नमस्ते भन्दै खदा लाउँदै आउँछ। त्यो खदा लाउनु भन्दा अगाडि सोच्नुहोस्, पहिला श्रमिक भवनमा रुँदै रुँदै राति आएको र त्यो दिनहरू सम्झिनुहोस्। भिज्दै भिज्दै हामी आएको, कति दुःख झेलेको छौँ हामीले मार्केट स्टपको दिदीबहिनीहरूले, हामी लङ्गीकोहरूले धेरैवटा बगानकोले बुझेको छौँ नि त होइन। त्यो दिनहरू सम्झिनुहोस् र भोट लाउनुहोस् जुनसुकै नेतालाई होइन, नेता चिन्नुहोस् है, नेता चिन्नुहोस्। र म बजारको दिदीबहिनीलाई यही भन्छु, कमान छ र त तपाईँहरू पनि छ, कमान छ र त तपाईँहरू छ। हामीले पत्ती टिपेन भने त तपाईँहरूको दोकान पनि त सुक्छ। किन्ने त हामी नै हो नि त, किन्ने त हामी नै हो। र तपाईँहरूको पनि दोकान नसुकाउने हो भने चाहिँ सुमेन्द्र तामाङलाई भोट दिएर विजय गराउनुहोस्। तपाईँहरूको दोकान सधैँभरिको लागि चल्ने हो भने चाहिँ भाइ सुमेन्द्रलाई भोट दिएर विजय गराउनुहोस्। जय श्रमिक। योपालिको भोट कसलाई? योपालिको भोट कसलाई? सुमेन्द्र तामाङ, सुमेन्द्र तामाङ, जय श्रमिक।
र अर्को वक्ताको रूपमा हामी जानकी नानालाई यहाँ निम्त्याउन चाहन्छौँ।
भुटेको मकै आयो है।
ताली ताली ताली।
ताली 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 आयो कमानको गोर्खाली हो। लु सबैलाई नमस्ते है। अब सबै दिदी बहिनीहरूले नै भन्नु हुँदैछ, भनिराख्नु भएको छ, यहाँ बुझ्ने जति आउनु भएको छ। यसरी नै सबै दिदी बहिनीहरूले बुझ्नुपर्छ। हामी कमाने के हो, कस्तो कस्तो दुःख झेल्यौँ, कति रोयौँ, कति चिच्यायौँ, त्यसको लागि हाम्रो लागि बोलिदिने, हाम्रो लागि म छु भन्ने कोही आएन। अब भोटको बेलामा यसरी नै आउनुहुन्छ।
दिदीबहिनी, कुर्सीको र आफ्नो मात्रै माया रहेछ, यो खटी खाने जनताको माया छैन। अन्त म के भन्न चाहन्छु भने यहाँ जति पनि हामीले भोगेको थियौँ, यत्रो वर्ष भयो हाम्रो आमाहरूले यसरी बोल्नु, यसरी कसैलाई दुःख पखाउनु जानेको थिएनौँ। तर अहिले यो सुमेन्द्र नानी उठेर, सुमेन्द्र नानी हाम्रो कमानमा टेकेर जति भयो त्यति नै भयो। आमाहरूको अलिकति सास बढ्यो। कसरी? किनभने आशा आयो, किनभने के अरे पैसा रुपियाँ यत्रो यत्रो नपाएर 7 हप्ता, 7 हप्ता के 7, 15, 8 महिनाकोहरू हुँदाखेरि पनि कुनै दाजुभाइले कमानमा आएर बिचराहरूको यस्तो भएछ भनेर बोलिदिनु आउनु भएको थियो। अन्त हामी दिदीबहिनीले किन बिर्सिनु, हामी आमाहरूले किन बिर्सिनु? हामी चाहिँ बिर्सिँदैनौँ यो उयो। किनभने अहिले कसरी उहाँहरूले बाहिर बाहिर कमानमा सिधा लाका दिदी बहिनीहरूलाई बिचराहरूलाई के अरे अहिले चाहिँ आएर म तपाईँहरूको कुरा पुऱ्याउनु, मैले अस्ति भिडियोमा हेरेको, तपाईँहरूको कुरा लगेर म जान्छु नि, तपाईँहरूले भोट दिएर मलाई विजय गराउनुहोस्। बिचरा सिधा सिधाहरूले त हजुर हजुर भन्नुभयो, मलाई त कुप्पी तातिएको त्यो मान्छेको बोली सुन्दा कसरी भने साला श्रमिक भवनमा हामी त्यसरी रुँदा कालिँदा पानीले भिज्दा आशा अब सबैजना भित्र पस्नु भएको छ, बोलिदिनुहुन्छ लडिदिनुहुन्छ भनेर कति आशा थियो। भरे त के अरे कमान पो जिटे क्षेत्रमा पर्दैन अरे। लु भन्नु त, हामी युज एन्ड थ्रो होइन यिनीहरूको लागि, कति दिन बनिने युज एन्ड थ्रो? हामी अब युज एन्ड थ्रो होइन। यो सुमेन्द्र भाइ कति टिप्ने आमाको छोरालाई उठाएको छौँ हामीले उठाएको हो। यो भाइलाई हामीले उयो गरे जबरजस्ती गरेर उठाएको हो। हामीले नै यसरी नै सबैजना एकता र एकाइ भएर यो नानीलाई जितायौँ भने हाम्रो आमाको पेट र हाम्रो आँखा आमाका आँसु झर्ने छैन। यो सम्झेर सम्पूर्ण सम्पूर्ण खटी खाने दिदी बहिनीहरू तपाईँहरूले बुझ्नुहोस्, कति रोयौँ कति चिच्यायौँ, तर को आएर हामीलाई बोलिदिनु आयो? बोलिदिन आयो, खोजिदिन आयो दिदी बहिनी? तपाईँहरू पनि सबैजना रुनु भयो त, चिच्याउनु भयो त, कसैले हामीलाई यसो आश देखाउनु पनि आउनु भएन। अहिले चाहिँ यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, यत्रो वर्ष जिताएको हो त, जिताइनौ, खै के गरिदिनु भयो त? एउटा नाथे आमाको गरिब दुखीको छोरछोरी त एउटा यो कमानमा, यो सत्य कुरा हो, पुलिसको छोरछोरीलाई पुलिस बनाउँछ, डाक्टरको छोरछोरीलाई डाक्टर बनाउँछ। कमानमा पनि यति चोटाबाजी छ, ठुल्ठुलो नेताहरूको छोरछोरीहरू अफिसमा र हस्पिटलमा। अन्त हाम्रो कमानेको छोरछोरी हामी पत्ती टिपेर जुन चाहिँ दुःख गर्नेको छोरछोरी हेर्नु त कहाँ कहाँ गएर काम गर्नुपर्छ। यो छोरछोरी नभएकोमा अस्ति हालैमा हाम्रो 8, 15, 8 महिनाको सेलेरीहरू नपाउँदाखेरि त्यो छोरछोरीहरू परदेश गएर कमाएको थियो र पो हाम्रो आस उयो सास उयो भयो त, हो कि होइन भन्नु त? एउटै मात्रै उयो पर्दैन हामी गरिब दुखीलाई, के अरे कमाइ गरेको पैसा पाउँदैन, त्यसको लागि पनि रुनु पर्ने, त्यसको लागि पनि चिच्याउनु पर्ने। अन्त सबै त मालिकसँगै मिल्दो रहेछ त दाजुभाइहरू, मिलेको होइन? झर्लङ्गै बुझिन्छ। बुढो भएकोहरूको पिएफ हेर, के अरे अझै हाम्रो लनबिउ चिया कमानमा त कस्तो घोटाला हुन्छ, कसरी उनीहरूले त्यस्तो उयो गरेको, पैसै नपाइकन लु पायो भनेर बडा साहेबको सिग्नेचरसम्म पुऱ्याएर वहाँनिर उयो भएको। यो सुमेन्द्र नभएको भए यत्रो हाम्रो पति टिप्ने कुल्लीलाई थाहा हुन्थ्यो? हामी पढेको छैनौँ, हाम्रो छोरछोरी पढाएको छौँ, तर परदेशमा छ, त्यस्तोहरूले केही हेर्नु पाउँदैन। उहाँ नानीले हामीलाई जहिले पनि सोधिदिएर लडिदिएर आमाहरूको यस्तो भएको रहेछ यस्तो त्यसो गरेर हामीले कति कति पैसा पायौँ त, पायौँ कि पाएनौँ? पाएर हामीले यस्तो उयो गर्दैछौँ, घर चलाउँदैछौँ। अहिले यसरी बोलिदिएर कति कति करोड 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 थियो हाम्रो, कुन चाहिँ आएर तिमीहरूको कमानमा यस्तो भयो भनेर सोधी खोजी कहिले गर्नु आउनु भएको छ? अहिले भोटको बेलामा चाहिँ दिन्छु
दिन्छु अरे हौ। मलाई त सानो रिस उठेको होइन त्यो देख्दाखेरि। यति बेला चाहिँ हाम्रो म भएकोमा चाहिँ देखा पर्नु आएको भए चाहिँ म चाहिँ त्यो मान्छेलाई के जवाब दिन्थेँ, त्यो सोचेर चाहिँ हाम्रो दिदी बहिनीहरूले चाहिँ एकदमै एकदमै दिलो ज्यान दिएर चाहिँ यो छोरालाई विजय गराउनु पर्छ। र बजारको पनि ठिकै हो, अघि एकजना बुहारीले भन्नुभयो है, हामी छौँ र बजारे छ, हामी कमानको पत्ती टिपेर किसिम दुःख गरेर के अरे बजारमा पैसा रुपियाँ पायौँ भने त आएर उनीहरूको मालामाल हुन्छ त, बिक्री हुन्छ। हामी छैन भने यही बाङ्गे बजार त लन्डीको खर्च दिएन भने हामी जान्छौँ हर हप्ता देख्छौँ, आज छैन भन्दै दोकाने सुतिरहेको हुन्छ, त्यो हालत हुन्छ। तर त्यो हालत नगराउनुको लागि कति यो सुमेन्द्र नानी लडेर आमाहरूको आवाजको लागि चिच्याउनु कराउनु लगाएर बोल्नु सिकाएर अहिले नानी चाहिँ किनभने पढेको छ, पढेको भएर उहाँले सबै भनुमै भने हाम्रै नेताहरू कतिजनाले यस्तो खालको उयसहरू पढेको छैन, जानेको छैन होइन। त्यसै भोटकै बेलामा मात्रै लट्याङ पट्याङ पार्यो। हुन त हो हाम्रो कमानको दिदी बहिनीहरूलाई पनि कतिजनाले त भेट्छ, पुक पुक हुन्छ, त्यति भए भइगयो। अन्त भविष्यको नाता नातिनी पलता पलतीलाई चाहिँ के गर्ने? हो के न भन्नुहोस् त? तपाईँहरूले सबले किन बिर्सिनु भएको यस्तो अन्याय र अत्याचार हामी आमामाथि, हामी कमानेमाथि, हामी श्रमिकमाथि, हामी मजदुरमाथि यस्तो अन्याय अत्याचार हुँदैछ र पनि तपाईँहरूले बिर्सिनु हुँदैन। म एकदमै उयो गर्छु, किनभने निवेदन गर्छु मेरो दिदी बहिनी सबै दाजुभाइ युवा छोराहरू नातिहरू, हेर छोराहरू तिमीहरू पनि काम दाम नभएर किसिम नराम्रो खाने नराम्रो उयो गर्ने यस्तो उयसमा चाहिँ नहिन, किनभने सुमेन्द्रलाई भोट दिएर विजय गराऊ। यो छोराले के गर्दछ त्यति बेला सम्पूर्ण जति पनि झुटो झुटो बात गरेर झुटो आश्वासन दिएर जति जनताहरूलाई के अरे युज एन्ड थ्रो बनाएको छ नि, त्योहरूलाई चाहिँ देखाउने हुन्छ, देखाउनुहुन्छ। सुमेन्द्र तामाङलाई भोट दिएर जिताउनुहोस्। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु।
हेलो, र मौसमले पनि सुमेन्द्र तामाङलाई साथ दिनुपर्छ भनेको जस्तै छ है। अघिसम्म पानी आउला जस्तो भइरहेको थियो, अहिले मजाले घाम लागिरहेको छ है। र अब हामी यो पथसभाको अन्तिम अन्तिममा आइसकेका छौँ र अबको वक्ता हामी रत्न नानालाई यहाँ निम्त्याउन चाहन्छौँ। गीता नाना हुनुहुन्छ? गीता नाना?